मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी दिलेक फ्याफुल्ला। म लोपेन टासी छोपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले घरि चाहिँ विशेष गरेर म रामेछापमा छु। रामेछापबाट चाहिँ भिडियो बनाइरहेको छु। रामेछापमा चाहिँ अब हामी लामाहरू चारजना आएको छौँ। यहाँ चाहिँ किन भन्दाखेरि अब पूजा थियो अघि, पूजाको लागि भनेर आएको छौँ। अनि अब यहाँबाट पनि मैले योग फलको भिडियो चाहिँ हजुरहरूलाई बनाएर हालिदिनु पर्यो भनेर। किन भन्दाखेरि यहाँ चाहिँ अब बस्नेको पनि सुविस्ता, कि वाइफाईको पनि अब सुविस्ता रहेछ। त्यसैले गर्दाखेरि वाइफाईको चाहिँ अब हामीले उपयोग गरिहाल्नु पर्यो भनेर नि अब मैले भिडियोलाई सुरु गरिहालेँ। अब यो अलिक यात्रा गरेकोले गर्दाखेरि बोल्नु पनि कस्तो कस्तो भइरहेको छ अघि। अनि यो चाहिँ अब हजुरहरूले बुझिहाल्नुहोस्, मुख अलिकति लटपटेको जस्तो भइरहेछ। अब हामीले भिडियोलाई सुरु गरिहालौँ। शनिबार मंसिर 15 गते अनि नोभेम्बर 30 तारिक, टिबेटन महिनाको पनि 30 तारिक अघि। अनि टिबेटन महिनाको 30 तारिक भन्ने बित्तिकै हामीले छेपा सुम्च्यो भनेर भन्छौँ। अब यो दिनमा चाहिँ विशेष गरेर औँसी पर्यो अघि। अनि औँसी भन्ने बित्तिकै अब औँसीमा चाहिँ हामी अब बुद्धिस्टहरूले चाहिँ विशेष गरेर अब व्रतहरू बस्छ। औँसी पूर्णिमा भयो, अष्टमीमा भयो अघि व्रतहरू बस्छ। अब सिल लिएर भनौँ अघि अब व्रतहरू बस्ने, अब हाम्रो बुद्धिस्टको हिसाबले चाहिँ व्रतहरू बस्ने हो। अनि अब यो दिनको योग फल पनि बताउनु पर्दाखेरि यो दिनको योग फल चाहिँ सा अनि लुङ, माटो र वायुको भेट भएको योग परेको रहेछ। शुक्रबार पनि यही योग थियो भने अब शनिबार पनि यही योग छ। अनि यो जुन चाहिँ माटो र वायुको भेट भएको योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ अघि। अनि धनको क्षति हुने योग चाहिँ परेको रहेछ। अब यसरी बुझ्नु पर्यो कि अब हामीमा भएको धन अघि, अब सह भन्छ नि अघि, अनि त्यो चाहिँ उडेर जानु सक्छ अघि, त्यो चाहिँ अब नष्ट हुन सक्छ। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ हामीले कुनै पनि कार्य चाहिँ सुरु गर्नु हुँदैन। अनि सुरु गर्नु हुँदैन भनेको नि अघि, अनि अब योग राम्रो छैन। त्यसैले गर्दाखेरि यो दिनमा हामीले कार्यहरू सुरु नगरौँ। अनि शुभ कार्यहरू पनि हामीले सकेसम्म नगरेको राम्रो अघि। विवाहहरू भन्छ, व्रतबन्धहरू भन्छ अघि। अनि त्यस्तो गरेर अब गुनियो चोलोहरू भन्छ, योहरू पनि नगरेको राम्रो हो। अनि अर्को चाहिँ अब शनिबार, जुन चाहिँ अब शनिबार चाहिँ राम्रो बार पर्ने हुन्छ नि है, ल्हासा सोक्सा भन्छ नि अघि, यो पर्नेहरूले पनि अब यो शनिबार चाहिँ अब योग राम्रो छैन। त्यसैले गर्दाखेरि अब कुनै कार्यहरू सुरु नगर्नु होला। अनि अब शनिबार राम्रै भए तापनि, आफ्नो राम्रो बार परेको भए तापनि अब योग राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ हामीले सुरु गर्नु हुँदैन यो दिनमा चाहिँ। अनि अर्को चाहिँ फेरि अब शनिबार चाहिँ घातक बार पर्नेहरूले त अब गर्दै गर्दैन भनौँ अघि। अब योगहरू राम्रो भए तापनि अनि शनिबार चाहिँ घातक बार पर्नेहरूले चाहिँ गर्नु हुँदैन। अहिले अब योग राम्रो छैन, अब शनिबार राम्रो बार पर्नेहरूले पनि कुनै कार्यहरू सुरु नगरेकै राम्रो हुन्छ। जुनै पनि कार्य होस् कि अब हामीले गर्नुपर्ने जुनै कार्य होस् सुरु नगरेकै राम्रो हो। अनि अर्को चाहिँ यो दिनमा अर्को चाहिँ ची भनेर परेको छ है। ची भन्ने बित्तिकै अब सामाजिक कामहरू गर्नु भएन, हामीले मिटिङहरू, समाजको मिटिङहरू हुन्छ कि इम्पोर्टेन्ट मिटिङहरू हुन्छ, अनि त्योहरू पनि हामीले गर्नु हुँदैन यो दिनमा चाहिँ। अनि अर्को चाहिँ यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु पनि हुँदैन। किन भन्दाखेरि टिबेटन महिनाको चाहिँ अनि 30 गते पर्यो, यो दिनमा कपाल काट्यो भने चाहिँ अब राम्रो हुँदैन भनेर हामीले बुझ्नुपर्छ अघि। अनि त्यसैले गर्दाखेरि हामीले यो दिनमा कपालहरू पनि नकाटौँ। अनि अब यो भिडियो चाहिँ छोटो मात्रै बनाउँदैछु मैले, अनि किन भन्दाखेरि अलिकति थाकेको अवस्था पनि छ, अलिकति बोल्नु पनि मुखहरू लटपटिरहेको छ। अनि त्यसैले गर्दाखेरि अब छोटो मात्रै हुँदैछ। हजुरले भिडियोलाई लाइक कमेन्टहरू त गरिरहनु भएको छ है, मैले भन्नु पनि परेको छैन। हजुरहरूलाई अब मेरो तर्फबाट चाहिँ साधुवाद छ, धन्यवाद छ। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहेँ। हस् त, धन्यवाद।